रहिबस्नु ल।
हजुर, परसम्म।
यो समयमा चाहिँ हामी खाजा पुऱ्याउन जाँदैछौँ है गाइस। पल्लो बारी हाम्रो टिम काम गर्दैछ, हामी चाहिँ खाजा पुऱ्याउनु गएको। म र बुनु एलिजा बुनु हुनुहुन्छ। अनि हामी चाहिँ खाजा पुऱ्याउनु जाँदैछौँ गाइस। अनि भिडियो चाहिँ किन बनाएको भने हामी 10-11 बजिसक्यो, 11 10:30 भइसक्यो। अनि यति बेलासम्म खाना खाएको छैन, काम गर्दैछ कि हेर्नु न, यति बेला खाजा खाए पनि अब हाँस्दै नै बोलिरहेको हुन्छ है पक्कै पनि। हेर्नु ल यहाँ यस्तो खुसी भनेको चाहिँ बिचरा एलएमहरू चाहिँ हाम्रो टिमहरू चाहिँ दुःखमा पनि हाँस्नु सिकेको छ नि त। के अरे अब किन ढिलो भन्छ होला, तर मजाले नै खुसी साथ बसिरहेको हुन्छ। हेर्नु ल गाइस, अब हेर्दै जानु, खुसी साथ दुःख गर्दै आलु खुन्दैछ आलु। अनि मैले चाहिँ खाना यतै ल्याइदिएको बिहानको, हामीले चाहिँ किनभने पर आउँदा जाँदा काम गर्नु रोकिन्छ नि त, त्यही भएर हामीले चाहिँ यतै खाना ल्याइदिएको छौँ है। हेर्दै गर्नुहोस्, अब त्यहाँ पुगिहाल्यो। गरौँ भइसक्यो, यत्रो सानो डोकोमा भए पनि लामो बेर बोक्दाखेरि त गल्दो रहेछ नि त गाइस। टाउको दुखिसक्यो, थिचिसक्यो, मेरो अनुहार कति क्लियर आउँदैछ। अब चाहिँ हामी पुग्यो, यहाँ पुगिसकेको छ है गाइस। यहाँनिर छ हाम्रो टिम चाहिँ, यहाँ हाम्रो चाहिँ यो चाहिँ घर हो मुकु, हाम्रो मुकु है, मुकु दादा, मुकु दादा। लियो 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 सबै लियो। हाम्रो टिम यता छ है, टिमहरू चाहिँ यता छ है, जाइन्छ र यता। हजुर खाना के भन्नुभयो, के भन्नुभयो बुझेन हौ। खाना चाहिँ यता अब चप्पल यता खाना खानु आउनु है। हाम्रो पल्लोपट्टि चाहिँ यस्तो हो, यहाँ चाहिँ हाम्रो रेस्ट गर्ने ठाउँ, हाम्रो रुमहरू। पहिला चाहिँ यहाँ चाहिँ दामी थियो, अनि अहिले चाहिँ यहाँ चाहिँ धेरै वर्षपछि हामीले फेरि यसलाई प्रयोग गरेको यो रुम चाहिँ हामीले। हाम्रो आलु चाहिँ यति खुनेछ, यति खुनिसकेको छ। यता पनि छ आलु, यता पनि छ आलु, यता पनि छ, यता पनि छ। पल्लोपट्टि चाहिँ हाम्रो आलुको चिज फ्याक्ट्री छ। कस्तो रहेछ यो पक्रिदिनु काले ल, यति भयो भने कम त गरौँ होइन, म नबिसाइलिएको कि। यस्तो छ है। कस्तो रहेछ काम?
परको टोलीहरू आउनु न।
अहिले आउनुहुन्छ होइन, पर त कोही चाहिँ छैन अब त। ल आउनु आउनु गाइज।
हामी त भातभन्दा नि काम ठुलो लाग्छ।
के रे के रे,
अहिले त काम भात भन्दा नि काम ठुलो लाग्नु थाल्यो।
लु यहाँ चाहिँ बाजु खुनेको
यो चाहिँ बाँझो सबैजना अल्छाउनु भएर आलु मात्रै खानुहुने रे, यो नखानुहुने रे।
आलु चाहिँ यता चाहिँ आलु खुनिसकेको। म आलु निस्केको छ ठुलो। अब कति काल लाग्छ हाम्रो आलु खुन्नु? तलसम्म हो। आमा कहिले खुनिसक्नु?
अब
म परको टाढो डल्लै छ होइन, कहिले खुनिसक्ने गाइस? हाम्रो घर भनेको चाहिँ जता पायो त्यतै हो, यता पनि घर नै हो हाम्रो। के कसो गाइस? यता छ हाम्रो मुकु।
भिडियोमा मेरो त सोलर मात्रै।
यहाँभित्र चाहिँ हाम्रो चाहिँ चिज फ्याक्ट्री छ है गाइस। खाना पसिँदैछ अहिले चाहिँ।
लु भयो।
लु भयो लु भयो।
संस्कार सिकाउँदै हुन्छ हाम्रो सुशासनले।
म त संस्कार सिकाउँछु नि अब।
कुन दिनदेखि सबैजना लाइनमा बसेर
यसो
मान्छे त्यस्तो चाहिँ भन्नुहुँदैन रहेछ, नेचुरलमै हो तपाईँले बनाउनु थिएन क्या।
अनि
न त हजुर अनि साथीले फोन गर्यो भने चाहिँ खाछस्।
यस्तो छ है, हामी अब बाहिर जानेछौँ। ल अगाडि पो हो नि सर। कान्छो के भन्छ?
केही भनिदिँदैन।
यता हाम्रो सर जयन सर, खाना कस्तो छ?
ए राम्रो छ।
राम्रो राम्रो। हाम्रो जयन सर। कान्छा के भन्छ?
मिठो भन्छ।
मिठो भन्छ। भोकको बेलामा चाहिँ मिठो हुन्छ नि जे पनि।
खान्न भोक लाग्छ अझ।
भोक कति लागेको थियो? भोक
यति नै यति।
कति? सर दाजु, दाजु फोन हेर्ने नि, दाजु फोन हेर्ने नि। भिडियो भएको थिएन। कस्तो छ खाना? मिठो एक नम्बर। ल यसरी खाना खाँदै जङ्गलको यात्रामा हामी धन्न हाम्रो पुरा अर्को घर छ र मात्रै हाम्रो साउना।
माथि चालु। अब यहाँबाट हान।
अपराधीहरू
यो दुश्मन खोज्नु, दुश्मन खोज्नु, दुश्मन खोज्नु कता जानु पर्दैन, छेउछाउमै हुन्छ।
आफ्नै धोका दिन्न त्यसरी पछाडिबाट छु।
हो नि।
ल हामी चाहिँ अब आलु खुन्ने छौँ है गाइस। यता हाम्रो कालेले कस्तो हुँदैछ काले? यता हाम्रो जयन सर अनि आलु खनै छ। अस्तिको भिडियोमा आलु खन गएको छ, आज पनि आलु खनेको। ओ 1 2 3, ओ my God.
1 2 3 अनि 4 पो आउनु पर्ने।
कसलाई आयो त फेरि को यो एन कम्पनी? अब म आलु खन्नेवाला छु गाइस। अनि म के देखाउनु खोजेको भने चाहिँ हाम्रो चाहिँ यो सबै हाम्रो जग्गा हो। हिजो अस्तिको दिन पनि हेर्नुभयो इन्भाइरोमेन्ट डेमा पनि। यो चाहिँ हाम्रो नि किवी यताभरि चाहिँ हाम्रो चाहिँ गाइस, यो चाहिँ सबै किवी बारी हो है हाम्रो। यता पर तल देख्नु तल तल देखिन्जेलसम्मको हाम्रै हो सबै। अनि यहाँ चाहिँ हामी भोलि पर्सि आफै खान्छौँ, बेच्छौँ पनि, धेरै हुन्छ कसलाई खाइदिने अनि बेच्छौँ हामी गाइस। अनि खाने भने मलाई कन्ट्याक्ट गर्ने। अब यो यत्रो यत्रो हुँदैछ, अलिक ठुलो भएपछि मलाई कन्ट्याक्ट गर्नु। अहिले कन्ट्याक्ट गरिराख्दा पनि हुन्छ गाइस, खाने भए खाने मन भए कन्ट्याक्ट गरिदिएर अब। अनि त्यस्तै त्यस्तै छ हाम्रो चाहिँ। यता चाहिँ अनि यता पनि हाम्रै हो, यता यहाँ उयो हाम्रो है घर। अनि यता हाम्रो के अरे बारी। अनि यता खुन्दै हुनुहुन्छ आलु तल तलसम्म। ऊ त्यो एउटा ठाडो यो नि झिङ्गने यो ठाडो भएकोसम्म चाहिँ हाम्रो आलु मात्रै छ यतापट्टि। अनि यतापट्टि चाहिँ हाम्रो किवीहरू मात्रै छ। यहाँ हाम्रो जस सरहरू आलुबारीमा घाँस काट्दै हुनुहुन्छ, जस सर सन्दीप सरहरू। यता पनि छ हाम्रो आलु। तल त छैन होला उता त चिरोटो छ नि। यता होइन किवी चाहिँ यहाँ तलसम्म छ है, ऊ तलसम्म देखि ऊ माथि घरसम्म मात्रै छ। त्यस्तो छ है गाइस। क्यामराम्यान यहाँदेखि एक क्यामराम्यान खोज्यो यार। त्यो बिग्रेको आलु यहाँदेखि बिचरा एक फल्टिङ झरेको क्यामराम्यान। यहाँ चाहिँ गाइस यति धेरै आलु निस्क्यो एक पुवा खानेको है।
मैले काट्दैछु नि त सबै।
किन काटेको नि त्यसो पनि हान्नु न यस्तै होइन। यहाँ चाहिँ यति धेरै आलु निस्क्यो। आमा हजुर के हो आलु कुनेको
कुनै गाउँमा साह्रै खराब केटा बस्ने गर्थ्यो,
के साह्रो निस्केको धेरै गाइस आलु। आमा एउटा जग्गा चाहिँ यति धेरै निस्केको हेर्नु है।
मजा आउने गर्थ्यो। त्यो केटा एउटा रुखमा चढेर बसेको थियो भने
आमा कसम यति धेरै त निस्केको थिएन अहिलेसम्म एक एकपल्टमा चाहिँ नि।
रुखकोबाट दायाँ बायाँ हेर्दा उसले देख्छ कि रुखै मुनिबाट एक पुजारी मन्दिरतिर जाँदै रहेछन्। पुजारीको तालुको कपाल झरेको हुनाले दिउँसोको घाममा
जस्तो कि छैन
पुजारीको तालुको मान्छ
रहेको थियो।
झर्को भयो त खेला झट्टा भएर
टल्किएको पुजारीको टाउको देख्दा बित्तिकै त्यो केटालाई के गरौँ कसो गरौँ भइहाल्यो।
यति धेरै निस्क्यो यहाँ माथि खुनिसकेको।
गुलेलीले ताकेर
लु यहाँ आउनु, तल तल जाने तपाईँहरू,
बल्ल डल्लो हान्दैन माथि।
बिचरा पुजारीको
तल तल जाने तपाईँहरू।
ओइ सुजने, के गरेको?
त्यो आलु कुनेको
तेलो आप्पा नि, तेलो आप्पालाई नि होइन, तेलो पानी घिच्ने घिच्ने घिच्ने।
गोमा पानी मलाई खुवाइदिनु यहाँ।
बधाई हो, बधाई हो। ल सरी, पाप लाग्छ होला।
सबै नाकमा खाना दिएर
सरी।
तिमीले पनि उनको
ल गर बाबु, तर
आइ मुख नाकमा सबै खाना दियो किन?
तुदने तुदने पानी खान्छ।
ए
तँलाई खुब पानी खानु मनपर्छ होइन?
राजाकै टाउको ताकेर गुलेलीबाट
आमा छाउँदै हिँड्दैछ त, अलिकति यता रहेछ।
तुरुन्तै राजाका सिपाहीले उसलाई रुखबाट
आइ नाकमा सबै छ्याट ढुङ्गा चाहिँ किन हानेको माथिबाट चाहिँ
तुदने।
लगाउँछन्। सिपाहीको कोर्रा खाँदा बल्ल उसले चाल पाउँछ कि अरूलाई गुलेलीले कति दुखेको होला भन्ने।
यस्तो छ है। आइ नाकमा पऱ्यो सबै।
दर्शकवृन्द, कुनै कुनै व्यक्ति यस्ता हुन्छन् कि कहिलेकाहीँ बदला लिने काम अरूको लागि छोड्दा पनि हुन्छ,
म भागवत एक्लै खनेर पनि
अँ
किनकि कहिलेकाहीँ तपाईँको शत्रुसँग तपाईँले भन्दा अर्कैले नै बढी कुशलताका साथ बदला लिन सक्छ। जसरी कि यो कथामा पुजारीको सट्टा त्यो खराब केटोसँग बदला राजाले लिए।
हजुर अँ
त्यति मात्र होइन दर्शकवृन्द, जब हामीले कसैसँग बदला लिन सक्दैनौँ हामी दुखी हुन्छौँ, हामी खिन्न हुन्छौँ, धत उसँग मैले किन बदला लिन सकिनँ भनेर।
ओ वाउ वाउ,
तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने हामीले शत्रुसँग बदला आफैले लिनुको सट्टा बदला लिने काम
अँ
सही सही।
भगवानका लागि छोडे पनि त हुन्छ।
हो
किनकि
ओ
भगवान् चाहिँ सावे यता छाडिदिँदा हुन्छ।
तपाईँलाई भन्दा भगवानलाई बढी थाहा छ कि तपाईँलाई दुःख दिनेवालासँग कसरी बदला लिने भन्ने।
वाउ,
हजुर हजुर
यसर्थ सक्नुहुन्छ आफ्नो कुभलो गर्नेवालालाई पनि भलो नै गर्ने गर्नुहोस्, आफूलाई
हो
हो ल
घात गर्नेलाई पनि
सही होइन अरुण,
सही हो।
क्षमा गर्न सिक्नुहोस्।
सही हो?
जब बदला लिने सवाल उठ्छ तब बदला लिने काम उपरवालालाई सुन बदला लिन्छन्।
हस्, thank you thank you thank you. चाहिँ
यस्तो गर्ने होइन, यस्तो गर्ने,
दर्शकवृन्द, यहाँ जो कुकर्म गर्नेवाला हुन्छ नि ऊ दण्डित त अवश्य नै हुनुपर्छ नै, किनकि प्रकृतिको नियम नै
यसरी बस्ने अनि त्यसपछि खन्ने।
त्यो पाउँदैछ त माथिबाट।
चल्ने गर्छ। जसले आँप रोप्छ उसले आँप नै टिप्ने हो, जसले अम्बा रोप्छ उसले अम्बा नै टिप्ने हो।
यस्तो यता यहाँ चाहिँ बात देखाउनु त, यता गर्नु त।
प्रकृतिको नियमले आँपको बोटमा अम्बा फलाउँदैन। दर्शकवृन्द, अर्को कुरा यो छ कि अनावश्यक ठाउँमा अधिक दया बर्साउने काम हुँदैन।
अब यसरी हिँड्ने होइन, यसरी हिँड्ने, बस्नु मन लाग्छ भने हात बस्ने, टक टक जाने, फेरि बस्नु मन लाग्छ बस्ने।
तपाईँले जे काम अरूले गुण मान्लान् या त आफूप्रति कृतज्ञ होलान् भन्ने आशाले गर्नुहुन्छ, त्यसको कहिलेकाहीँ विपरीत असर पनि देखा पर्न सक्छ। गुण मान्नुको सट्टा मानिसले तपाईँलाई नै उल्टै दुश्मन सम्झिन सक्छन्।
यस्तो यस्तो टेक्नोलोजीहरू चाहिँ हाम्रो टिममा सोध्न आउने गाइस, टेक्नोलोजी हो कि यो चाहिँ
मान्छेले हरेक दिन
टेक्नोलोजी
टेक्नोलोजी।
गर्थ्यो, मलाई पठाइदिनुहोस्, अनि त्यो बेलुनमा टाँसेर उक्त बेलुनलाई उडाइदिने गर्थ्यो।
बस्ने मन लाग्यो भने बस्ने, गफ दिने होइन, फेरि उठेर आलु खन्नु मिल्यो यहाँ, आलु खन्नु मिल्यो।
त्यो बेलुन पुलिस थानाको
मिलो मिलो हो गाइस।
अनि खुन्ने खुन्ने खुन्नेपछि गलेपछि
माथिबाट अनि ती पुलिसहरूले त्यो बेलुनलाई समातेर गर्ने गर्थे।
आइ टेक्नोलोजी टेक्नोलोजी यो हो नि त गाइस। ल यति नै टेक्नोलोजी यस्तो हो, सिक्दै गर्नु, मबाट सिक्नु गएँ म।
अनि त्यो माथिको केटाकेटी पढ देखेर एक आपसमा हाँस्ने गर्थे। एक दिनको कुरा हो दर्शकवृन्द।
कान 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 कान।
Wow, wow.
मार्ने भयो बिचरा।
What a surprise.
फेरि एकचोटि।
Wow.
झन् त्यो फरक भाइ डराउँदो रहेछ।
आ गरौँ न। चिया लिएर आइपुग्यो अहिले चाहिँ गाई छ हाम्रो। आमे लो खेतलाहरू
लुन्चीहरू आऊ है।
खेतलाहरू।
म त गनेला खाएर अगाडि छु ल।
हजुर म जेठो नि जयन सर अस्तिको त हो। अनि भने त हाम्रो बै दुध चाहिँ आयो त नि गाइज।
हातमै।
दुध चाहिँ दुध चिया लिएर आएको र।
Sorry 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 sorry
लास्टै भाइरल हुन्छ ल गाइस।
ल अहिले चाहिँ हामी कान्छाले गरेर भनेर चिया वामा चिया खायो बिचरा।
भाइ गड्यौ न।
के पोल्यो पोल्यो पोल्यो?
तर्से तातो भयो अनि झर्दै बोल्नु नि
भेगुटा पनि छ हौ,
नभन्दैन हौ,
चिया लगाइदिनु न भाइ।
सबै पकायो।
किन तर्साएको नि?
आयो कस्तो लाग्यो?
मजा आयो।
मा खत्तम भइसकेछ नि।
भयो भयो, हुन्छ हुन्छ हुन्छ।
मेरो कपाल कस्तो छ गाइज कमेन्ट गर्नु।
मेरोमा उयोहरू।
आइ यता देखाउनु, यता भिडियो पो हुँदो रहेछ गाइज।
एकछिन न कपाल मिलाऊँ न हौ,
चिया खाँदैछौँ हामी चाहिँ।
पिउँदैछु म हौ।
कस्तो छ जान्छ?
वाउ।
के ल्याउनु भएको छ खाजा? के ल्याउनु भएको छ? हेरौँ के ल्याएको छ।
छोरा त भोकानी छ, कति ठुलो पनि भएछ।
वाउ भुटीमा के ल्याएको? वाउ पास्ता पास्ता।
आज के
ल हामी चाहिँ खाजा खानु निस्किसकेको छौँ है। जैन मास्टरलाई आज हँसाएर मारेको छ। दामी खाजा ल्याएको रहेछ नि, के हो? दामी छ त खाजा त नि।
ठिकै हो,
क्या ये आमा
म पुगेर आउँछु।
एकै जग्गा हान्थेको भाइ गएको। अनि नि सुन्नु न, यहाँ
यसो चक्लेट पनि ल्याउने ल।
लिएर आउनु ल, आमाले लिएको लिएर आउनु ल, छिटो आउनु है। ऊ माग्ने छ हौ, हातले कोटाउँदैछ, माग्दैछ, यस्तो कोटाइँदैछ बिचरा।
अन्त
ऊ हेर्नु हो
उयो छ त नि साथीहरू चाहिँ।
त्यहाँ दिएको छ, खाँदैन तर
मलाई चिनेको होला नि।
भाँडामा हानिदिएको भनेको हौ।
हजुर हो नि।
आमामा ल हाम्रो चाहिँ खाजा यस्तो छ, मकले उगाउँदै। म चाहिँ कुकरमा हान्दैन है गाइज,
नुन चाहिँ किन त्यहाँ कम्ती राख्नु?
चम्ची दिनु नि फुपू। ओइ के हो?
कुट्नु हुँदैछ हौ उहाँले।
कसले किन पिटेको हौ? के हानेको? आएको के गरेको? किन आ गरेको? मेरो खाना यो है गाइस। अब हामी खाना खाँदैछौँ।
आ पनि भन्नु अनि आ गर्दा
हजुर
हजुर
तिमी किन आ गर्नु?
अब हामी खाजा खाँदैछौँ गाइस।
हजुर।
साप्पी खाएँ माइला, अब चाहिँ साप्पी खाएँ माइला। खोस्टाले साप्पी खाएँ, सुर्ती खानु पर्यो। खोस्टाले मेरो नागा पनि स्कुल जान्छको, भात पकाइदिनु पर्ने।
मेरा खोस्टा
हजुर किन
यो चाहिँ छैन।
नम्बर छैन भनेर? ल एकैछिन है। अब चाहिँ हामी फाइनली फर्क्यौँ, फर्केर पुग्न पनि लाग्यौँ।
यो गाइज यो
हामी बस्ने उता ल, उताको हामी बस्ने चाहिँ हिजो अस्ति किलर देखेन, आज किलर देख्दैछ।
पछाडि
यो सबै हामी बस्ने, यता यता सबै हामी बस्ने गाइस। यता फुच्चे हौ काले।
है अहिले क्यामेरा छ र कि क्यामेरा हटाएको भए नि के के हुन्छ।
कान्छा पनि साह्रै कमेडी रहेछ हौ लास्टमा चाहिँ, नबोल्दा मात्रै को को चिनेपछि माया म।
किन बसिरहेन हो।
सक्दैन नि।
बी म सक्दिनँ सक्ने चाहिँ। यो गाइस आजको दिन यस्तै रह्यो, आलु खन्यो यति मात्रै होइन, दिनभरि खन्यो। अनि अहिले चाहिँ 5 बजे र पनि कति मिनट गइसकेको छ। अनि अहिलेसम्म खुन्यो, खाजा खाइयो। बेले आलु खनेको बिचमा हालिनँ किनभने थाहा छ आलु खनिँदैको यो नगरको भिडियोमा।
हामी फुल फोकस हो नि त होइन।
हिजो पनि आएको थियो, अस्ति पनि आएको थियो नि त भ्लग आलु खनेको। दुई दुईवटा किन आलु खुन्नु
कति आलु आयो, आलु
होइन, दुई दुईवटा किन आलु खुन्नु अन्त आलु भ्लग नाम नै बसिदिन्छ र फेरि ओ तपाईँ त आलु भ्लग होइन भनेर चिन्यो भने त अनि खत्तम भयो त गाइस।
भ्लगै आलु।
आइ आमा अनि त्यही हो गाइस, हेर्दै गर्नु होला यस्तै यस्तै भ्लगहरू, यस्तै यस्तै भ्लग हेर्दै गर्नु गाइस।
यो
आजलाई यति नै, सब्सक्राइब गरेर जानुहुनेछ कि कसो कान्छ भन्नु न यहाँ कि कसरी।
चोर आयो।
हाम्रो सुजन सरलाई चाहिँ धेरै है सब्सक्राइब चाहिँ चाहियो नि। भिडियो लाइक गर्ने नगर्ने होइन नि, फेरि गर्ने नि लाइक चाहिँ, सब्सक्राइब त कम्पलसरी नि।
अनि सब्सक्राइब गर्ने
मान्छे यस्तो राम्रो राम्रो जति बेला नि काम गरेको होला, कति मेहनत गरेर भ्लग बनाउनुहुन्छ, एडिटिङ त्यस्तै निन्द्रा पुग्दैन, थाहा छैन नि हौ।
बे थाहा छैन नि, थाहा छैन नि मेरो पीडा। अनि त्यही हो गाइस, आजको भ्लग यतिमै रहेको छ, हेर्दै गर्नु होला, सब्सक्राइब गरेर जानु होला गाइस। अहिले चाहिँ हामी म चाहिँ लागेको आजलाई यति नै गाइस, बाई।
ओहो हाम्रो भ्लगरलाई आउट।
कमिलाले टोक्यो राखेको।